7 वर्षपछि काठमाडौँ आएको गाइज है। अब कोही चिनेको पनि छैन, आफन्त पनि छैन। अब ठुल्ठुलो होटलतिर बसौँ भन्ने पैसा पनि नभएको गाइज है।
नमस्ते, मेरो नाम हो मनिता पाण्डे। म दुवै आँखा देख्दिनँ, दुवै आँखा देख्दिनँ।
गाइज, तपाईँहरू चाहिँ खाजा खानको लागि चाहिँ होइन, काठमाडौँ आइपुग्नु भएपछि चाहिँ अनि बिजी मल नजिकै, स्याट्ट यो बिजी मल नजिकैको यो सानो गल्लीबाट चाहिँ छिरेर ट्याक्क नमस्ते रेस्टुरेन्टमा आउनु होला है guys. Hello guys, this is Logic Dumjan. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लस्सो फ्याफुल्ला टसिदेलिक छजलो जोरले सेवा सेवारो तारे माम जोजुलपा अस्सलामु अलैकुम, गुड मर्निङ अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मेरो विशेष के छ भने, के लङ टाइमपछि काठमाडौँ गएको, हाराहारी 6-7 वर्षपछि काठमाडौँ गएको होइन। अनि यस काठमाडौँ जाँदाको चाहिँ अनि त्यो सुरुमा स्टार्टिङमै मैले अनि त्यो इन्ट्रोहरू गर्न पाएन भन्नाले अनि इन्ट्रो गर्न पाइनँ, त्यही भएर अनि यहाँ अहिले भिडियोहरू सब बनाइसकेपछि अनि यो बनाएको छु। सम्पूर्ण मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल चाहिँ Logic Entertainment subscribe, like, share, comment गरिदिनु होला। साथसाथै यहाँहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। साथसाथै अब आउँदो दिनहरूमा पनि, आउँदो भिडियोहरूलाई पनि अझै पनि धेरै सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। सम्पूर्ण मित्रहरूले चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। जस थोरै रमाइलो, धेरै रमाइलो गरेको, थोरै धेरै रमाइलो गरेको छु। अब खासै त्यस्तो भव्य चाहिँ छैन, तैपनि हल्का रमाइलो गरेको छु। साथसाथै हाम्रो नेपालको अनि काठमाडौँमा रहेको त्रिनाथको दर्शन पनि गरेको छु मैले होइन। मनैदेखि सोचेर मैले दर्शन गरेको छु। धेरै मन्दिरहरू भनौँ न, दर्शन गरेको छु गाइज है। सम्पूर्ण मित्रहरूलाई त्यही भन्न चाहन्छु, अन्तिमसम्म भिडियो हेरिदिनु होला, त्यही भन्न चाहन्छु है गाइज। ल त अन्तिमसम्म भिडियो हेरिदिनु होला है। हेलो गाइज, म चाहिँ अब के अरे आफ्टर लङ टाइम के 7 वर्षपछि चाहिँ अनि नेपाल जाँदैछु है, नेपाल जाँदैछु। नेपाल पनि अब त्यही अब यस्तो गाह्रो छ कि अब बाहिर यताउतिको लागि मात्रै हुने रहेछ, नत्र अरू एक्स्ट्रा टाइममा जानु नपाउने है। आज अहिले चाहिँ म नेपाल जाँदैछु गाइज है। अनि हर्के दाइको गाडीले चाहिँ यहाँ माइक्रोले चाहिँ कुरिरहेछ मलाई जलगिनीमा। यता यो चाहिँ गाडी यो बाटो चाहिँ नराम्रो भएको भएर अनि गाडी छुन्छ भनेर उता घरसम्म नआएको है। अनि तपाईँहरू अब यस गादी खुदी भुलभुलेबाट चाहिँ काठमाडौँ जानुहुन्छ भने, नेपाल जान चाहनुहुन्छ भने यहाँ हर्के दाइको गाडी छ, यो यहाँ माइक्रो छ है, माइक्रोको सुविधा छ, बसको सुविधा छ, तपाईँहरू सम्पूर्ण जान सक्नुहुन्छ है। अब गादी भुलभुले बेसीसहर हुँदै काठमाडौँ है गाइज, यस्तो छ। फुल पिच भएछ है गाइज, फुल पिच। बगैँचा, गोपाल डाँडा बगैँचा आइपुग्यो है। खुदी बजार। गाइज, जिन्दगीमा तपाईँहरूले सोच्नु भएको थिएन होला यो ठाउँ पनि यस्तो हुन्छ भनेर है। पुरा बाटो एकदमै राम्रो भइरहेछ अहिले। यो एकदमै भाइरल पहिरो हो यो चाहिँ हाम्रो होइन, यो बेसीसहर खुदी भुलभुले मनाङ जाने बाटोको एकदम भाइरल पहिरो हो यो चाहिँ, खरखरे गाइज है। अहिले धेरै राम्रो भएछ बाटो, अझ यहाँ थोरै बाँकी छ, तलैबाट उठाएर बनाइरहेछ।
Finally reaching Kathmandu.
पुरा पठाउ टोली एकदमै झ्यालबाटै पुरा सोधिरहेछ हामीलाई।
यहीँ होइन, मैले तपाईँलाई देखिरहेको। यहाँ, यता, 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 यता फर्किँदै यता, ठ्याक्कै यता अघि बढ्नु। उयो हिँडिदियो, यता।
काठमाडौँ बस पार्क है।
The next day.
Hello guys, 7 वर्षपछि काठमाडौँ आएको गाइज है। अब कोही चिनेको पनि छैन, आफन्त पनि छैन। अब ठुल्ठुलो होटेलतिर बसौँ भन्ने पैसा पनि नभएको गाइज है। त्यो लास्ट गाह्रो भइरहेछ मलाई चाहिँ पुरा। ए अब ब्रस एकदम बाटोमा ब्रस किनेर बाटो बाटै पानी किनेर बाटो बाटै ब्रस गर्दै हिँडिरहेको छु गाइज है। म चाहिँ धन्न बस्नलाई चाहिँ यसो यसो रुम यताउति खाना बस्नलाई चाहिँ धन्न पाट भएको भएर यहाँ पाटले हल्का यसो सहयोग गरेको थिएँ यार। कहाँ हो कहाँ हो थाहै छैन यार। पाट कुन ठाउँ हो यो चाहिँ?
यो?
अँ।
के हुन्थ्यो?
मापसे टोल होइन?
हेर्नु यो पनि अस्ति भर्खर खुम्दै थियो।
ब्रस गर्दै गएँ, बाटोमा ब्रस गर्दै हिँडिरहेको छु। पैसै नभयो भने के गर्नु तर यार है। 5-6 हजारको एउटा जुत्ता किन्ने हो है। नयाँ जुत्ता लगाएर हिँडिरहेको छु काठमाडौँमा गाइज, नयाँ टी सर्ट अहिले जो नलगाएको घर आउने लाउने भनेर गाइज। पाट र म चाहिँ यसो यहाँ हाम्रो टोलको भाइहरूको भान्साहरूको जक्सनमा ताप्लेमा छौँ है गाइज, ताप्लेजुङको होटेलमा। भान्जी नै छ, सानो नानी। पाटले कता कता लग्यो यार, एकदम खतरा खतरा गल्लीमा मलाई यार हराउला भन्ने डर यार।
अहिले त्यति नै रहेछ कि।
पहिला भव्य हुन्थ्यो है यहाँ।
पहिला भव्य हुन्थ्यो। मैले त्यही देखाउँछु भने अन्त रहेछ क्या अहिले फेरि।
हामीले पुकारहरू मात्रै रहेछ कि है। के अरे बाट? नेपालको झन्डा गाइज। अस्ति हाम्रो लामा गुरुलाई लाता हानेको ठाउँ यही हो है गाइज, यहाँनिर हानिदिएको गाइज। त्यो पुलिस हामी चाहिँ अब यो म चाहिँ त्यो पुलिसलाई खोज्दै हिँडेको, म र पाट चाहिँ त्यो पुलिस भेट्नु पऱ्यो कि कसरी हुन्छ, त्यो पुलिसलाई खोज्दै हिँडिरहेको छौँ यार। टन्डल पुलिस घामै नभनिकन पनि त्यो पुलिसलाई खोजेर हिँडिरहेको छौँ है म गाइज। गाइज त्यस्तो एकदम खतरा। ओहो हो, सङ्कट मन्दिर है गाइज यो। सङ्कट मन्दिर
15 रहेछ।
हुन्छ।
के कसरी बाल्ने हो यो? यो लाइटरले बालेर यहीँ राखिदिने हो।
यतापट्टि राख्नु।
के अरे रातो मच्छिन्द्र पो रहेछ। सङ्कट नि यही होइन है? कुन हो सङ्कट चाहिँ? माथि माथि उतापट्टि।
माथिबाट भिडियो लिन मिल्छ।
ए होइन, म त्यही हो नि, एउटै हो नि दोधी।
मन्दिर चाहिँ यही हो।
ए यही हो, 30 रुपियाँ।
तपाईँ माथि जानुहुन्न त्यहाँबाट।
हजुर।
चिबामा उठेर झ्यालमा हेर्नु, ठ्याक्क देउता।
ए यहाँ टेक्न पाउँछ र?
टेक्ने भयो भने त्यसको साइडमा बस्नु न।
ए।
के देख्छ अरे?
अँ, भगवान् देख्छ अरे कि माथि सङ्कट भगवान्।
ए।
थाहै थिएन न त, अन्त भगवान् हेर्न पऱ्यो, सङ्कट भगवान्।
कहाँबाट देख्छ चाहिँ?
यहाँबाट।
यहाँ बसेर रे, यहाँ बसेर।
अँ हो, देख्दो रहेछ नि।
कहाँबाट जानु पर्ने रे त्यहाँ चाहिँ?
त्यहाँ माथि फोटो खिच्न पाउँदैन अरे माथि चाहिँ।
ए बौद्ध मेन गेट गाइज, बौद्ध यसो बौद्ध घुम्न आएको अहिले चाहिँ। यहाँ चाहिँ पञ्चबुद्धको रहेछ है गाइज। पाट ढोग्यो।
तिनचोटि हो तर एकचोटि मात्रै गरौँ है।
हँ?
तिनचोटि हो फर्स्ट एकचोटि मात्रै गरौँ कि।
घुमाउने। मने पेमे हुँ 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 मने पेमे हुँ। बौद्धमा पाउने बुद्धिस्ट सामानहरू लिन आउनु होला तपाईँहरू। सर्पाहरू पनि पाउने रहेछ बाटो है।
यता अनि
अझ शनिबार नै भएको भएर भिड हुन्छ होला बाटो है।
के अरे भोटेहरू बोलेको कस्तो नि के टोइलेट जाने भए आइज है अरे, अनि उसले त फेरि नजाने।
यो दामी गराउँछ नि त बाटो है।
त्यस्तै के भन्छ कि त्यसलाई।
ए ठुलो घन्टी त तान्न सक्छ होला नि त। बजाउन नमिल्ने रहेछ है बाट, टाउकोले रहेछ बजाउने जम्माथि।
टाउकोले होइन।
ल तरेर लैजा बाट। ढ्याङ्ग टक्का बाट। बजारै हेर्न मिल्छ होला नि। पाट भगवान्लाई ढोग्या हो।
ए गालामा हाने यार भगवान्ले हो क्या। बोइल अन्डा पनि हुन्छ बहिनी?
हुन्छ।
के अरे झोल तरकारी
गाइज यो चाहिँ बौद्धभित्रको क्यान्टिनहरू, रेस्टुरेन्टहरू है गाइज। एकदमै एकदमै बुद्ध लाइनमा छ सर। हामी चाहिँ लास्टमा बसेछौँ है र म चाहिँ। गाइज यस्तो मात्र पाउँदो रहेछ, अन्डा तरकारी अनि पिज्जा हानेको गाइज हामीले।
कति मोमो चाउमिन खाने होइन?
कति मोमो चाउमिन खाने। कुन चाहिँ शङ्ख?
ल भाइ यसो खर्च भनेर 4-5 हजार दियो
के होला होइन? कलर लगाइरहेको छ है यहाँ। दामी छ नि। आइसक्यौँ है गाइज, हामी पशुपतिभित्र इन्ट्री हुँदैछौँ हामी चाहिँ गाइज है। बजा एकचोटि बजाएको है, ठिक त्यो ट्राई गऱ्यो होला नि त्यो त है।
कसरी जाने अब फेरि यार?
यति नै रहेछ त मान्छे। धेरै पैसा गर्नु।
अगाडिबाट खिच्नु।
रगतको नाता नभए पनि भावनाको नाताले सहयोग गरिदिनुहोस् न, हजुरहरूलाई धेरैभन्दा धेरै धर्म हुन्छ।
एकचोटि हालिदिनु न।
मेरो नाम हो मनिता पाण्डे, म दुवै आँखा देख्दिनँ, दुवै आँखा देख्दिनँ।
हालिदिनु न एकचोटि।
लाई धर्म विस्तार मन्दिरमा धर्म कमाउनको लागि आउनुभएको छ, सहयोग गरेर जानुहोस् न।
त्याची ब्रो।
रगतको नाता नभए पनि भावनाको नाताले सहयोग गरिदिनुहोस् न, हजुरहरूलाई धेरैभन्दा धेरै धर्म हुन्छ। नमस्ते, मेरो नाम हो मनिता पाण्डे, म दुवै आँखा देख्दिनँ, दुवै आँखा देख्दिनँ। म दुखी गरिबलाई।
आज शनिबार पनि भयो अनि त्यही भएर मान्छेको भिड निकै छ गाइज चाहिँ। अझै एकछिनपछि दिउँसो हुन्छ भिडभाड चाहिँ।
यो सेटिङ हेर नि।
फिर्कप्सी
सार्जा।
दुबईबाट रहेछ, सार्जाबाट। के अरे नाम राई बिचरा यार, सार्जाबाट रहेछ है। दुबईमा मऱ्यो रहेछ, दुबईमा कुन ठाउँमा मऱ्यो? सार्जा एयरपोर्टबाट पठाएर रहेछ है बाट, सार्जा एयरपोर्टबाट पठाएर रहेछ है। बाट लगी के बसेको यस्तो यहाँ?
चिमे बिलौजीको
मार्मे बिल।
मार्मे बिल, मार क्या होला यहाँ चिबिला मिजा होला। कतिजना ल्याउन बाँकी।
केटीलाई सिधै।
त्यही हो मेन मन्दिर।
अघिको त त्यो दुबईबाट आएको त राइनी रहेछ है बिचरा, केटी पो रहेछ है। कति धेरै बनाएको है।
पशुपति प्रसाद मुभी छ नि, पशुपति प्रसाद धेरै आइरहेको छ। त्यो यो सब यही भित्र हो नि त्यो मुभी।
ए पाट तलैबाट अरे नि त, तलैबाट बस्ने डनले वहीँ मुनिबाट बोकेर ल्याएको।
भस्मे डोनको कि। ताइसो भयो झ्याँ छ प्रोकी, ताइसो भयो झ्याँ छ प्रोकी।
मृग्न फिस्ट कत्रो कतन्दा नि हो।
यहाँतिर ज्याग्ने भ्लग बसिन्छ फेरि।
जय शम्भु भोलेनाथ।
ओम मने पेमे हम बज्र गुरु के अरे
यो सिद्धि हो।
ओम मने पेमे हम बज्र गुरु।
बजगुरु का ही है मंदिर। हाँ।
पार्टी हो अरे बज्र गुरु।
ये मनोकामना देवी।
महायोगी गुरु।
भगवान भगवानजी, हाम्रो भगवानजी हो के को भगवानजी, प्लिज भगवानजी।
भगवानजी,
कौन है ये लोग? कहाँ से आते हैं?
त्यो चाहिँ गयो अघि उजी उजी ऊ यहीँ आएको पाङ्गी हेर्न बिचरा यो बाँदरले हेर्न गिजाएको त्यसले डराएको हेर्न, त्यो खोल मागेको, त्यसले खोल मागेको नदिएको।
त्यो फेरि यसले हान्न आउला फेरि।
त्यो खोल मागेको कि त्यसले खोल सानो खोल
टन्न रहेछ है मृगबाट।
त्यो खोल खाँदो रहेछ अब त्यो बाँदरको छेउमा के। अब इच्छी खोले जुम गर्ने, यसलाई जुम गर्ने।
त्यसले त यिनीहरू लगाइदियो त यहाँ। कुकुर अहिले आएको। ल ल स्वयम्भूनाथ है गाइस, स्वयम्भूनाथ स्वयम्भूनाथ स्वयम्भूनाथ।
तर यता त बाँदरले नखुन्थ्यो कि यो अगाडिबाट जाने त्यही छ।
नम्बर सोधेभित्र पठाउनु पर्यो।
उठिसक्यो, सिक्का उठिसकेको छ, त्यो भित्र पठाउनु पर्दैन। सिक्का देखाएर कतै
सिक्का खै गर्छ
गोल्डन फिस नै हेऱ्यो खानेकुरा भनेर हेर्ने पैसाहरू कागजको पैसाहरू नि नभए कागजकोहरू पनि हो, च्यातिन्छ होला यार।
च्याएको है। कुहिन्छ होला टिपेन भने।
त्यहाँ बसाउनुपर्छ। सिक्का थियो यही हुन्थ्यो बिहान, अहिले त नरहेछ, जम्मा थियो।
गर्मी भयो है काठमाडौँ सहर गाइस।
धरामा हेर्नु पार्नु हिजो हामी गएको ठाउँ कि देख्यो, अझ हाइटमा जानुपर्छ देख्नलाई, यहाँबाट के देख्नु।
ओम वज्र गुरु तेमिसिते
वज्र गुरु
महामुनि ओम गुरु महामुनि। जम्मै यहाँ माथि आइज। यो खगि खाने हो।
त्यो भाग त भेटेको छैन नि होइन भाइ? दामी देख्यो। हामी यहाँ लाफिङ खाँदैछौँ गाइज, लाफिङ खाँदैछौँ। यो खाएपछि चाहिँ हाँसे हाँसे हुन्छ अरे है, कतिको हाँस्ने।
The next day.
मान्छे के भएको यस्तो मान्छे हिँटिटिटिटिट्ट हिँटिटिटिट्ट मलका मालखाता आउने किरो जत्तिकै भएछ गाइज है मान्छेहरू। आम्मा ओहो के भएको त्यस्तो हो आम्मै, के को भिड हो यस्तो? कस्तो राम्रो आँगन रहेछ है बाट, हाम्रो गाउँको जस्तै आँगन बनाएर राखेर ठुलो बालखाहरू खेल्नलाई। आम्मा गामको जस्तै आँगन, बालखाहरू पनि थुप्रै छ फेरि खेल्ने बालखाहरू।
यो त हो नि, के अरे?
बाट यो बन्दीपुर हो बाट, बन्दीपुर काठमाडौँ नगर महानगरपालिका 5 बन्दीपुर आइपुगेको छु अहिले हामी।
पुर त पुर, तर अगाडि बन्दी होइन।
बसन्तपुर, बसन्तपुर आएको छु।
ट्याटु कोही दिनको ढाडो कति राम्रो।
कहाँबाट खोइ? ए अँ यार, यता हल्का यतातिर हानौँ न त बाटो। बसन्तपुरमा यस्तो यस्तो चिज पाउँछ गाइज, यस्तो यस्तो चिज। बसन्तपुर व्हाइट दरबार। बसन्तपुर घुमघाम आजको चाहिँ गाइज है, हामी हल्का घुमघाम प्लस काम, अर्कै पनि काम पनि छ।
दिउँसो भएर त्यति मान्छे नभए हो कि अब बेलुका बेलुका शीतल महिना हुन्छ।
पुरानो भवनहरू है बाट, मन्दिरहरू है बाट। यता हेर्नु त नेकेट भगवान्हरू नि हो नि। एकदम पुरानो चिजहरू होला बाट यिनीहरू होइन? के खतरा चिज त यो त यार।
धेरै पुरानो हो नि त अनि। किनभने त कसले अनि त केटाकेटीको भएको परेवा उडाउँछु देखा है।
लौ न प्रभु परेवा उडाउँछु आँटेको पुऱ्याइदेऊ सारा। खै त नउड्ने रहेछ त बाट।
यसकै त हो नि पाट दह्रो केस चलेको। अब भूकम्पपछि सब भत्किया हो कि।
फेरि पुरा उसको भने त सुनकोहरू भने त बाट। म आफै पनि दर्शन गर्दैछु।
खतरा खतरा छ है यार।
यसरी चलाएर बस्यो होइन, चलाएर उता होइन जान्छ।
उतापट्टिको?
उनीहरू बिचमा एउटा छेउमा।
अब आजको भ्रमण पनि करिब करिब सकिन लाग्यो गाइज है। बसन्तपुर रुफटपमा होइन बाट, बसन्तपुर अगाडि रुफटपमा बसिरहेको हामी चाहिँ। पुरा यहाँ चाहिँ विदेशीहरू बसिरहेको छ खास। धरहरा यहाँ छ है बाडी गाइज। गाइज, आज चाहिँ हामी ट्याक्क रमाइलो, एकदम रमाइलो दाइको गाडीमा ललितपुर जाँदैछौँ है। लगनखेल जाँदैछौँ, ललितपुर जाँदैछौँ अहिले। हातमा सिप मुखमा सिप भएपछि अब ठाउँको ठाउँ जब पाउने रहेछ गाइज। मैले जब पाइसकेको छु। ल जाउला खेल लगनखेल, जाउला खेल लगनखेल। अँ गयो।
हाम्रो बालेन दाजुले हो।
बालेन दाजुको कमाल हो यिनीहरू, बालेनजीको कमाल। दामी उतैसम्म छ बाटो,
उतैसम्म छ यी।
अझै घरिघरि धरहरातिर गएछ भन्ला नि फेरि।
जाउँ, यो धरहरा होइन नि त यो। अनि
धरहर हर तर हर हर महादेव। ए के भएको छ ए मान्छे, के भएको छ यस्तो नि दिदी दिदी दिदी, के भएको छ ए मान्छेहरू यस्तो नि दिदी। के भएको छ ए यस्तो मान्छेहरू नि टिक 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 नि टिक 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 टिक, के भएको छ यस्तो मान्छेहरू?
ए जल्गिनी खुती, जल्गिनी खुती।
कतिमा पुग्छ यार?
10-15 मिनट हो।
No, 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 no.
माथि हो।
Welcome uncle, welcome. मलाई भिसा लागोस् भनेर आशीर्वाद दिनुहोस् है सुटो।
गाइज, तपाईँहरू चाहिँ खाजा खानको लागि चाहिँ होइन काठमाडौँ आइपुग्नु भएपछि चाहिँ अनि बिजी मल नजिकै स्याट्ट यो बिजी मल नजिकैको यो सानो गल्लीबाट चाहिँ छिरेर ट्याक्क नमस्ते रेस्टुरेन्टमा आउनु होला है गाइज। नमस्ते रेस्टुरेन्टमा बबाल भव्य भव्य एकदम राम्रो मिठो मिठो डिसहरू, एकदम खाजाको व्यवस्था, खानाको व्यवस्था त्यस्तो छ गाइज है। फुल प्याक हो एकदम, season off season full pack guys. ल यहाँ हो अनिल भाइ, ऊ पनि लमजुङकै, अनि हाम्रो यता सरला बहिनी।